मेरा सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ सामुदायिक विद्यालयमा भएको विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया सम्बन्धी र यो गठन प्रक्रिया अहिले नयाँ सरकार भइसकेपछि यो नयाँ सरकारले त्यो गठन प्रक्रियालाई कसरी परिवर्तन गरेर त्यसको व्यवस्थापन प्रक्रियालाई बदल्न सक्छ भन्ने सम्भावनाको बारेमा म तीरथ प्रसाद विश्वकर्मा, माध्यमिक तथा द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। जति पनि साथीहरू शिक्षक सेवा आयोगको तयारीमा लाग्नु भएको छ, शिक्षक भइसक्नु भएको छ, शिक्षक बन्ने तयारीमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। र यो भिडियोमा हामी विशेष गरेर छलफल गर्ने जुन हाम्रो टपिक रहेको छ त्यो भनेको सामुदायिक विद्यालयमा गठन हुने विद्यालय व्यवस्थापन समिति र त्यसमा हुने राजनीतिको बारेमा र यो राजनीतिलाई अहिलेको नयाँ सरकारले कसरी त्यसलाई हटाउन सक्छ भन्ने खालको बुँदाहरूको बारेमा हामी छलफल गर्छौँ र त्यो तयारी के भइराखेको छ र हाम्रो जुन शिक्षा विधेयक बनेको थियो त्यो शिक्षा विधेयकमा विद्यालय व्यवस्थापन समितिको गठनको बारेमा के भनेको छ, हाम्रो शिक्षा ऐन 2028मा अहिले व्यवस्थापन समिति गठनको बारेमा के व्यवस्था छ, यो दुईटा कुराको बारेमा हामी तुलना गर्छौँ, त्यसको बारेमा अध्ययन गर्छौँ र अध्ययन गरिसकेपछि एउटा सम्भावना अहिले हाम्रो चारैतिर देशव्यापी रूपमा विद्यालयहरूमा जहाँ व्यवस्थापन समितिको म्याद सकिनेवाला छ या सकिसकेको छ त्यहाँ एउटा डरको एउटा त्रासको माहौल छ कि नयाँ सरकारले नयाँ प्रकारको समिति गठन प्रक्रिया गरिदियो भने जुन राजनीति हुन्थ्यो र त्यस्ता गैर अभिभावकहरू विद्यालयमा चाहिँ घुसेर जुन विद्यालयमा राजनीति गर्ने गर्थे, विभिन्न प्रक्रियाहरू मिच्ने गर्थे, त्यो प्रक्रियाहरू मिचाइ गर्नेहरू कसरी साइड लाग्छन् होला त्यसको बारेमा पनि कुरा गर्छौँ। सो मेरो भिडियो पहिलोचोटि आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने लाइक गर्नुहोला, अरू साथीहरूसँग सेयर गर्नुहोला। त अहिले अब शिक्षा ऐन हेर्ने हो भने शिक्षा ऐन 2028 संशोधन सहितमा विद्यालय व्यवस्थापन समिति गठनको बारेमा त्यहाँ दफा 12 मा व्यवस्था गरेको छ र तपाईँले यसको बारेमा अलरेडी पढिसक्नु भएको छ। अहिले सामुदायिक विद्यालयमा 9 सदस्यीय व्यवस्थापन समिति रहन्छ र त्यो व्यवस्थापन समितिको मुख्य काम भनेको विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन। यो विद्यालय व्यवस्थापन समितिको मुख्य काम भनेको तीनटा शब्दमा त्यहाँ व्याख्या गरेको छ, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन भनेर रहेको छ। र यसको गठन प्रक्रियामा के छ भन्दाखेरि अभिभावकहरूले आफू मध्येबाट कम्तीमा 2 जना महिलासहित 4 जना सदस्य पठाउनुहुन्छ र त्यसपछि ती 4 जना सदस्यहरू मिलेर विद्यालयको प्रधानाध्यापक सदस्य सचिवको रूपमा हुन्छ, शिक्षक प्रतिनिधि एउटा सदस्यको रूपमा, वडाध्यक्ष एउटा सदस्यको रूपमा, यो त्यसपछि 4 जना प्लस 3 जना मिलेर 7 जना मिलेर त्यहाँ 2 जना थप चाहिँ एकजना महिलासहित 2 जना सदस्य छनौट गर्छन् र यसरी छनौट भएकाहरू छन् 4 जना हाम्रो अभिभावक मध्येबाट, 2 जना थप छनौट भएकाहरू मध्येबाट त्यो व्यवस्थापन समितिले एकजनालाई अध्यक्ष बनाउँछ। र यसरी अध्यक्ष बनाउँदाखेरि त्यहाँनिर समस्या के आउँथ्यो कि अभिभावक भन्दा पनि गैर अभिभावक व्यक्तिहरू त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेर विद्यालयको चाहिँ काम कारवाहीहरू अगाडि बढाउँथे र विद्यालयमा राजनीति गर्थे, पार्टीगत राजनीति गर्थे त्यसरी। तर अहिले यो हाम्रो पुरानो शिक्षा ऐनमा त हो, 2 जना मनोनित गर्ने व्यवस्था गरिदिएपछि त्यहाँनिर त्यो राजनीति आएको भन्ने कुरा अहिलेसम्म हामीले भोग्दै आएको, अहिलेसम्म हामीले बुझ्दै आएको हो। तर अहिलेको जुन नयाँ सरकार बनेको छ, हाम्रो नयाँ सरकार बन्नेवाला छ र त्यो नयाँ सरकारले चाहिँ के गर्न सक्छ, एकचोटि हामी जुन विधेयक बन्दै थियो विगतको दिनमा, त्यो विधेयकमा पनि के व्यवस्था छ हेरौँ। हाम्रो जुन शिक्षा विधेयक थियो त्यसको दफा 17 मा यहाँनिर हेर्नुहुन्छ भने दफा 17 मा विद्यालय व्यवस्थापन समितिको बारेमा केही कुरा लेखेको छ। हुन त यो पास भएन, विभिन्न प्रकारको चाहिँ हाम्रो जेनजी आन्दोलन भयो, त्यसपछि त्यो जहाँको त्यही पर्यो। तर भविष्यमा यदि फेरि हाम्रो ऐन नयाँ आउने हो भने, समय सापेक्ष ऐन आउने हो भने त्यसमा यो सम्भावना चाहिँ रहन्छ। के लेखेको छ भन्दाखेरि प्रत्येक सार्वजनिक विद्यालयमा अभिभावकले आफूहरू मध्येबाट छानेको व्यक्तिको संयोजकत्वमा त एउटा यो नयाँ कुरा त्यहाँ थपियो भने जुन राजनीति हुन्थ्यो त्यो राजनीति अब हुन पाउँदैन। के भनेको छ भन्दाखेरि अभिभावकहरूले आफू मध्येबाट छानेको व्यक्तिको संयोजकत्वमा सम्बन्धित स्थानीय तहमा स्थायी रूपमा बसोबास गरेको बुद्धिजीवी, शिक्षाप्रेमी तथा समाजसेवी मध्येबाट कम्तीमा 2 जना महिला समेत रहने गरी समावेशी सिद्धान्तको आधारमा विद्यालय व्यवस्थापन समिति रहने र अन्य विद्यालयका हकमा सम्बन्धित संस्थाको प्रबन्ध पत्र वा विधानमा व्यवस्था भए बमोजिम विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था यस दफामा गरिएको छ। त अलिकति यहाँ आधा अधुरा कुराहरू छन्, यससँग सम्बन्धित फेरि ऐन पनि भन्छ र विद्यालयको व्यवस्थापन समिति गठन प्रक्रिया के हुनेछ भन्ने कुरा थाहा हुन्छ। तर यहाँनिर एउटा मुद्दा क्लियर के गरिदिएको छ भन्दाखेरि त्यसको जुन संयोजक हुन्छ, मतलब त्यसको जुन अध्यक्ष हुन्छ त्यो भनेको अभिभावक हुन्छ। अभिभावकहरू मध्येबाट छानेको व्यक्तिको संयोजकत्वमा अरू मनोनित व्यक्तिहरू त्यहाँ आउन सक्छन् भन्ने कुरा त्यसले गरेको छ। त यसरी हेर्दाखेरि अहिले बन्न सक्ने जुन हाम्रो ऐन छ त्यो ऐन के गर्छ भन्दाखेरि यो खालको सम्भावना रहन्छ। तर यो पनि विधेयक थियो र विधेयक भनेको विगतमा बन्दै गरेको क्रममा थियो, पारित भइसकेको छैन। अब आशंका बजारमा मार्केटमा हल्ला के छ कि अब चाहिँ समिति जुन अहिलेको कन्टेक्स्टको समिति छ 9 सदस्यीय, त्यो 9 सदस्यीय समिति चाहिँ खारिज हुन सक्छ र त्यसपछि वडा अध्यक्षको संयोजकत्वमा एउटा चाहिँ व्यवस्थापन समिति बन्छ र त्यही व्यवस्थापन समितिले काम गर्छ भन्ने खालको कुराहरू बजारमा व्यापक हल्ला चलेको छ। तपाईँहरूको विचारमा के छ? यो हल्ला सही हुन सक्छ या हल्ला मात्रै यस्तो त कदापि हुन सक्दैन भन्ने खालको कुरा छ। विद्यालय व्यवस्थापन समितिमा विद्यालयको विकासको लागि, विद्यालयको गतिलो सञ्चालन व्यवस्थापनको लागि, अभिभावकहरूको अपनत्वको भावना विकास गर्नको लागि समिति अति आवश्यक छ र त्यो जरुरी पनि छ। तर अहिले नयाँ सरकार, अहिले भनेको चाहिँ हाम्रो जुन बालेन सरकार भनेर भनिराखेका छौँ, त्यो सरकारले के गर्छ भन्ने कुरा त्यो हेर्न बाँकी छ। तपाईँहरूको विचारमा के होला, के हुन सक्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियो कस्तो लागेको छ त्यो पनि जिज्ञासा राख्नुहोला। Thank you very much. See you in the next video. Keep learning. Bye bye.